नमस्कार साथीहरू है, सम्पूर्ण मित्रगणहरूमा या दर्शकबिनहरूमा तपाईहरुलाई स्वागत गर्छु है। यो मेरो सानो च्यानल हो र इच्छा लाग्छ कोही बेला यताउता जानु है। र एउटा काम विषय भन्दा पनि नक्सलबाडी चाहिँ म आफ्नो स्कुटीलाई नक्सलबाडीसम्म म यात्रा गर्दैछु अहिले चाहिँ। र स्कुटी सर्भिस गर्नु पनि थियो र आज चाहिँ म पुटुङ हुँदै झरेको हो है, टिङलिङ फाटकबाट, टिङलिङ टाउवाबाट चाहिँ। र यहाँदेखि चाहिँ यो खोप्रेल आयो है, खोप्रेल पुटुङ काटेर खोप्रेल, खोप्रेलदेखि जुन यो तेर्सो बाटो धेरै सुन्दर छ यो फरेस्ट है, लोहगढको चोकहरू हुँदै बेलगाछी मन्जा खोलाको किनारै किनार भएर चाहिँ पर बेलगाछीसम्म पुगेर त्यहाँबाट दाहिने जाँदैछु। तर म त्यहाँसम्म चाहिँ बेलगाछीसम्म चाहिँ यो जुन यो रुट छ, यो बाटो छ, शान्त वातावरण है, तेर्सो बाटो, वन जङ्गलको हरियाली भएको ठाउँ, चियाबारी पनि भेट्छ है। त्यो चाहिँ म मोटो ब्लग गरेर चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्नुहोस् यो भिडियो। र अहिले चाहिँ हामी खोप्रेल है, पुटुङ चियाबारीको खोप्रेलदेखि अब हामी उता जाँदैछौँ। र यो खोप्रेलकै जङ्गल भनौँ, फरेस्ट हो। र यो बाटो चाहिँ एकदमै सुन्दर लाग्छ मलाई चाहिँ है, शान्त परिवेश छ है। र यो बाटो चाहिँ सर्टकट भनौँ, यो हामी सिलगढी, बागडोग्रा, नक्सलबाडी, काँकरभिट्टा, नेपालहरू जानको निम्ति पनि एकदम सर्टकट बाटो हो। तल अलिकति माथि टिङलिङ टाउवादेखि चाहिँ यता आएपछि अलिकति डाउन छ, तर पिचै रोड छ, नोलहरू हुँदै धुसिनी नोलहरू भएर उँधो झर्नुपर्छ, पुटुङ पुरै भएर है। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। कति राम्रो लाग्छ मलाई चाहिँ, शीतल वन जङ्गलले साँच्चै नै। हामी अहिले गरम छ बाहिर चाहिँ, तर अब यो रुखको छारी यस्तोमा अब शीतल छ क्या, एकदमै शीतल आनन्द आउने ठाउँ तपाईँको यो आनन्द लाग्ने ठाउँ छ यहाँनिर। अलिक परबाट लेफ्ट गयो भने चाहिँ च्याँगा बस्ती, रङ्गवन, कटहरेहरू भन्ने छ। र यो मन्जा खोला भन्छ यहाँनिर। हिउँदोमा पानी नभए पनि बर्खामा चाहिँ एकदमै ठुलो हुन्छ है। र यो पुल पनि एक समय कुन चाहिँ सालमा चाहिँ हो एक्ज्याक्टली थाहा भएन, त्यो पुल बगाएर चाहिँ अहिलेसम्म निर्माण भएको छैन, जहाँ चाहिँ अब स्कुले नानीहरू आउजाउ गर्छ, जुन दैनिक जीवन यातायात गर्नेहरू छ है, त्योहरूको त एकदम असुविधा छ, त्यो पनि छ। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ च्याँगा जान्छ, यो चाहिँ च्याँगा बस्तीहरू, रङ्गवनहरू जानेहरू हो। यो बाटो पनि आवत जावत पुरै हुन्छ, मान्छेहरू घुम्नु जाने, माथि सिधै टिङलिङमा जान्छ, धुप्पी डाँडाहरू जान्छ, विशेष यो नक्सलबाडी बागडोग्राको मानिसहरू। यहाँबाट चाहिँ यस्तो बाटो छ यहाँनिर चाहिँ। अहिले चाहिँ म सिधै जाने हो र म देखाइदिन्छु अलिकति। यो जुन ब्रिज छ, यो चाहिँ यो ब्रिजहरूलाई जोड्ने, यो च्याँगा बस्ती, रङ्गवन, कटहरेहरूलाई जोड्ने ठाउँ हो। तर यहाँनिर चाहिँ यो पुल यसरी यस्तो भएको छ, यहाँनिर पुल यो दबिएको छ, कुन चाहिँ सालमा धेरै वर्ष यो त्यहाँदेखि चाहिँ त्यत्तिकै सरकारले बनाएको पनि छैन। यहाँनिर छ यस्तो हेर्न सक्नुहुन्छ, यो चाहिँ मन्जा खोला हो र यहाँबाट चाहिँ जान्छ, तर यो पुलै भाँचेको छ क्या, पुलै भत्केको छ, त्यसले गर्दा यहाँनिर यहाँको पुलै लगेको अवस्था यस्तो छ। यो खोला यहाँनिर हो, यस्तो अवस्था छ र यहाँ धेरै वर्ष भयो निर्माण नभएको, पुलहरू निर्माण नभएको। र अहिले चाहिँ म सिधै जानुपर्छ है, र तपाईँहरूलाई देखाइदिएको। र उता पानीघाटा साइडबाट चाहिँ छ, पिचै बाटो छ, तर यो पनि जोडियो राम्रो बन्यो भने, पुल बनेर राम्रो व्यवस्थित बन्यो भने चाहिँ यो बाटो पनि सुविधा हुन्छ, मिरिक जानुलाई पनि, नक्सलबाडी जानुलाई धेरै सुविधा चाहिँ छ यहाँनिर।
यहाँबाट चाहिँ दाहिने गयो भने चाहिँ लोहागढ भन्छ है। लोहागढ भनेपछि चाहिँ यो लोहा राजाहरूको इतिहासहरू छ यसमा, यसको अलिक दिन पछि बुझौँला है। यो बाटो चाहिँ लोहागढ जाने बाटो हो। यहाँनिर चाहिँ नेपाली र आदिवासी जाति मिश्रण बेसी छ यो क्षेत्रमा। यो मिरिक महकुमा अन्तर्गत नै पर्छ, यो फेरि ब्लक पनि मिरिकै पर्छ है। यहाँदेखि चाहिँ अब तराई भेट्यो भनौँ न, गरम ठाउँ, हात्तीहरू पनि लाग्ने ठाउँ हो यो। यहाँ नलागे त अलिक परतिर चाहिँ पुरै हुन्छ। र यहाँबाट मेची खोला पनि नजिकै छ भनौँ भने, मेची खोलाहरू पनि जान सकिन्छ। यो सब फरेस्ट हो, रङकाठ भन्छ, टिक काठको रुखहरू धेरै छ यहाँ, रुखपातहरू यसमा फरेस्टमा होइन। आम्मा, ढुङ्गाको चाहिँ राम्रै तस्करी हुन्छ के हो कि कहाँबाट ल्यायो ढुङ्गा। फरेस्टको रेसिडेन्टको लागि गार्डहरूको है, यत्तिको उचाइमा चाहिँ हुनुपर्छ। यहाँनिर हात्तीको डर हुन्छ र यो फरेस्टकोमा यतिको अल्गोमा चाहिँ हुनैपर्छ घरहरू है। दामी छ है जग्गा चाहिँ। र अहिले चाहिँ हामी बेलगाची आइपुग्न आँट्यो है। बेलगाची नै हो यो, चिया बगानहरू बेलगाची नै पर्छ। यहाँबाट उता गयो भने नेपाल पुग्छ मेची खोला, सिधै गोलागाडीहरू भन्ने ऊ तलबाट पनि दाहिने गयो भने चाहिँ गोलागाडी भन्छ। एकखेप हामी गएको थियौँ, अहिले त तर्नु सक्दैन खोला, एकदमै खतरा छ। हिउँदोमा चाहिँ तर्नु सकिन्छ मेची खोला। गाईहरू पनि चरनमा लाँदो रहेछ है। कतिवटा छ हौ गाई त तपाईँहरूको?
छ तिन चार खारको।
3-4 घरको हो। तपाईँहरूको आफ्नो चाहिँ होइन?
आफ्नो होइन, आफ्नो पनि छ, त्यसलाई एक बिटो
ए, तपाईँहरूलाई रोजगारी दिन्छ नि त गाईको मालिकले?
दिन्छ।
ए ल, नदिए भएन है, गइहाल्छ है भाइ एकछिन। ट्र्याक्टरले फेरि ढिलो बनाउँछ। यो चाहिँ आइहाल्यो। 3-4 घरको गाईहरू चरनमा लानु हुँदो रहेछ है, रोजगारी पनि दिँदो रहेछ। पछाडि खतरा हुन्छ नि तर बम्पर। आमा, गाईहरू चराउनु जङ्गलतिर लानुपर्छ, हात्ती लाग्ने ठाउँ हो, खतरा त खतरै हो।
चिया कमान होला हौ यो चाहिँ, तर दुईवटा छ। गरम चाहिँ भइरहेछ, अघि माथि त कस्तो जाडो थियो, कति टिप्नु हुँदो रहेछ। पानी छ भाइ? हाँ, पानी बेच्ने छ? पानी छैन बेच्ने? ए बेच्ने चाहिँ छैन, पिउने चाहिँ हो। कसले थापेको दोकान? हाँ, बडा पापाले? नेपाली बोल्नु आउँदैन? आउँछ होला, आउँदैन? आउँछ है। किन त बडा पापाले नबुझेको जस्तो गर्ला। एकछिन पक्र त, यो हेलमेट खोलेन मेरो फेरि। ल ल त, धन्यवाद ल पानीको लागि। कसले थापेको दोकान? कसले थापेको? हाँ, दोकान कसले थापेको भनेको? के के बेच्छ? चिप्स रहेछ, झालमुरी बिक्री हुन्छ हो र? पानीहरू पनि बेच्नु, कोकहरू पनि बेच्नु। ल गयो। गर्मी सानो सानो भाइहरूले दोकान थाप्दो रहेछ।
अलिक पर गएर चाहिँ बेलगाछी मोड भनौँ, राइट गयो भने नक्सलबाडी, जबडा मोडहरू, लेफ्ट गयो भने हामी गान्तोकतिर उयोहरू भन्ने है, पुग्छौँ। बालीघाटा पनि जान सकिन्छ। गर्मी चाहिँ व्यापक रहेछ। हाई स्कुल रहेछ यो चाहिँ, बेलगाछीको हिन्दी हाई स्कुल होला यो, हिन्दी नै हो सायद। अब चाहिँ हामी नक्सलबाडी साइड जाँदैछौँ है, तर अलिक परदेखि चाहिँ भिडियो बनाउँदिनँ, हेरौँ के हुन्छ।